नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधनको विषयमा सकारात्मक र रचनात्मक सहयोग गर्दै संविधान कार्यान्वयनमा दृढतापूर्वक उभिने निर्णय गरेको छ। निर्धारित समयभित्र तीन तहको निर्वाचन गर्न संविधान संशोधन आवश्यक रहेको बताउँदै संविधान कार्यान्वयनमा लचकताका साथ प्रस्तुत हुन शीर्ष राजनैतिक दललाई आग्रह गरेको छ। मुख्य दलबीच संविधान संशोधनमा सहमति हुन नसकिरहेका बेला आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउने चेष्टा गरेको राप्रपाले संविधान कार्यान्वयनका लागि पनि संशोधन आवश्यक रहेको स्पष्ट पारेको छ। एकीकरणपछि पहिलो पटक बसेको केन्द्रीय कार्यसमितिको बैठकले राप्रपालाई सत्तारूढको कित्तामा उभ्याउँदै मधेसी मोर्चाको माग सम्बोधन गरेर संविधान संशोधनमा जोड दिएको छ। यसअघि संविधान जारी हुँदा दुवै पार्टीले दर्ता गराएका फरक मतका कारण एकीकृत माओवादी पार्टीले नयाँ संविधानलाई आलोचनात्मक समर्थन गर्ने भएको छ। पार्टी अध्यक्ष तथा संसदीय दलका नेता कमल थापाले संविधान संशोधनको तयारी ओली नेतृत्वको सरकारको बेला सुरु भएको बताउँदै एमाले संशोधनको औचित्य खोज्न नहुने बताउनुभयो। राष्ट्रिय हितका लागि एमाले हट त्यागेर सहमतिमा आउनुपर्ने अध्यक्ष थापाको भनाइ छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मलेसिया जाने कामदारमाथि अवैध रूपमा रकम असुलिएको पाइएकाले संलग्न कम्पनीको काम तत्काल रोकी कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले संलग्न कम्पनीमाथि छानबिन गरी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको हो। काठमाडौँ स्थित मलेसियन दूतावासले भिजा प्रोसेसिङको लागि भन्दै एउटा कम्पनी खडा गरी 3000 रुपैयाँ र मलेसिया जाने कामदारको फिङ्गर प्रिन्ट गर्नको लागि 32 रुपैयाँ लिँदै आएको छ। बैठकमा सांसदहरूले सरकारले अनुमति नदिए पनि मलेसियाले एकतर्फी रूपमा कार्यान्वयन गर्नु आपत्तिजनक भएको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्रीसँग गम्भीर रूपमा छलफल गरी मलेसिया सरकारसँग वार्ता गर्ने बताउनु भएको छ। परराष्ट्र सचिव शंकरदास बैरागीले आफूहरूले सो विषयमा नेपाली दूतावास मार्फत 3 पटकसम्म पत्र पठाए पनि मलेसियन सरकारको धारणा माग्दा प्रतिक्रिया नआएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले सबै दलको सहमतिमा तीनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। सिन्धुलीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले निर्वाचन सम्पन्न गर्नका लागि संविधान संशोधन आवश्यक रहेकोले सबै पक्षको माग समेटी एकबद्ध हुनुपर्ने बताउनुभयो। मधेस केन्द्रित दलतर्फ इंगित गर्दै प्रधानमन्त्री दाहालले हिमाल, पहाड र मधेसको समस्या समाधान गरेर तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न सरकार लागि परेको दावी गर्नुभएको छ। अर्को प्रसंगमा उहाँले ठूला विकासका आयोजनालाई आफूले प्राथमिकता दिएको भन्दै समयमा काम नसक्ने र ढिलासुस्ती गर्नेलाई सरकारले छुट नदिने समेत बताउनु भएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा परिवार स्वास्थ्य महाशाखाले नवजात शिशुको मृत्युदर घटाउन नवजात शिशु स्वास्थ्य कार्ययोजना सार्वजनिक गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा आगामी सन् 2035 सम्ममा नवजात शिशुको मृत्युदर प्रति हजार 11 तथा मृत शिशु जन्मदर 13 भन्दा कम पुर्याउने उद्देश्यले कार्ययोजना सार्वजनिक गरिएको महाशाखाले जनाएको छ। हाल नवजात शिशु मृत्युदर 23 तथा मृत शिशु जन्मदर 18.4 रहेको छ। युनिसेफको सहयोगमा तयार पारिएको कार्ययोजनाले विशेष गरी गरिब तथा पिछडा वर्गका आमा र नवजात शिशुको स्वास्थ्यमा सुधार ल्याउने कार्यक्रमलाई प्राथमिकता दिने बताइएको छ। कार्यक्रममा बाल स्वास्थ्य महाशाखाका निर्देशक राजेन्द्र प्रसाद पन्तले बालविवाह, अशिक्षित महिला लगायत समस्याका कारण दक्षिण एसियामा नवजात शिशुको मृत्युदर बढी हुने गरेको बताउनु भएको थियो। हवस्, यससाथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि साजनालाई आज्ञा दिनुहोस्। नमस्कार।